हेलो गाइस, होइन, अब चाहिँ हामी टिका लाउन आँटेको। बाबा चाहिँ सबै रेडी गरिसक्नुभयो। अब हामी टिका लाउँछौँ है त। अब हामी टिका लाउँछौँ।
थापिँदैन बरु, थापिँदैन।
सुनमा बुढीलाई।
पैसाको डिमान्ड छ सुरुमै हो टिका लाउनु।
हो, आफ्नो घरमा त गर्ने हो डिमान्ड।
सुरुमा डिमान्ड छ पैसा, तिम्रो पैसा चाहिँदैन है ओ भने ठिकै छ।
तिनजनाको मलाई दिने त अनि।
ल सुरु त अब।
यहाँ यसो गर्नु न त्यहाँ चाहिँ।
ल।
होइन, यति त अरू बेला पनि पाइरहेको त, दसैँ अस्ति स्पेसली भनेको त नि त।
खै हाँसिँदैन।
ल है, मेरो बुढीलाई चाहिँ रोगहरू स्पेसल त मेरो बुढीलाई रोगहरूबाट छुटकारा पाओस्, दिमाग सधैँ ठन्डा होस् है, मलाई बढी नकराउनु।
कति यस्तै गर्नुहुन्छ त हौ।
ए।
अलिक बेला बेला पारो तातिन्छ तिम्रो, त्यो पारो नतातियोस् है।
खोइ त मेरो ब्याग छ यहाँ।
एकदम सधैँभरि यसरी नै माया गरिराख्नु,
मेरो कुरा खाइस्।
यहीँ छ।
यसरी नै सधैँ साथ
खाइदे।
खाने।
दिइराख्नु जिन्दगीको मोडमा है। ल ल, तेरो पालो अहिले केटा।
निकाल्छ होला, टिका लगाइदिनु।
ल अलिक क्लोज न। ल अलिक ठाडो हात यसो
फेरि हेर्न, हात चाहिँ थाप्नु नि अलिकति।
हात त पैसा राख्ने बेलामा थाप्नुपर्छ।
ल, त पनि एकदमै इमान्दार हुनु, सच्चा नागरिक हुनु देशको,
ज्ञानी हुनु,
सच्चा नागरिक हुनु।
बाबा मम्मीलाई माया गर्नु, रेस्पेक्ट गर्नु।
बाबाले भनेको मान्नु, ज्ञानी हुनु,
कहाँ सिउँदोमा लाग्यो टिका पनि।
कसैको सामने नझुक्नु, शिर ननिहुराएर हिँड्नु नपरोस्,
झुक्नु त म कसैको अगाडि झुक्दिनँ।
इमान्दार हुनु, ज्ञानी हुनु, सही सही कुरोमा नझुक्नु, गलत गरिस् भने झुक्नु।
ल झुक्दिनँ।
गलत। ल इमान्दार हुनु है। ल छोरी,
पुस्ताको भ्यालु नि छैन, म झुकेको नि साला।
मेरो छोरीलाई पो राम्रो टिका लाग्ने भयो त। ल छोरी ज्ञानी हुनु, प्यारी छोरी हुनु, दादाले भनेको मान्नु, मम्मीले भनेको मान्नु, बाबाले भनेको मान्नु, सबैले भनेको मान्नु, ज्ञानी हुनु, सबैको प्यारी छोरी बन्नु है।
ऊ के भने दादाले भनेको मान्नु। त्यो धेरै टिकटकमा नकल नपार्नु।
अनि अब तिमी भ्लग स्टार्ट गरिरहेछौ, खतरा भएर देखाउनु है।
होइन, खतरा होला होइन।
संसारले चिनोस् तिमीलाई, संसारले चिनोस् तिमीलाई है।
मलाई बुलेट किनिदिन्छ नि साइनाले। मलाई बुलेट किनिदिन्छ नि।
अब जमरा लगाइदिनु न, अब किन अनुहार दिनुपर्छ? हात लाउनु न पहिले।
मलाई चाहिँ 500 रुपियाँ भनेको।
अब जमरा स्टार्ट भयो ल सुरुमा।
यत्रो बिल्डिङ खडाइदिएर म जाने मम्मीलाई पनि के उयो गर्छस्? मेरो सेवा चाहिँ गर्न।
ल सेवा गरे मेवा पाइन्छ होइन।
सेवा गरे मेवा पाइन्छ।
दादासँग मात्र 500 रुपियाँ हुने भयो।
अनि मलाई नि मन पर्दैन।
अब मेवा त वर्ल्डको सुपर फ्रुट, फ्रुट्समा सुपर फ्रुट्स हो क्या त्यो।
बाबालाई टिका यस्तो मलाई लगाइदिनु भनेको लगाइदिनु भएन।
बखा
तँलाई नि मलाई दिनु भन्छ।
म लगाइदिने मन छ एकछिन।
मम्मी, तपाईँको याद छ
ल
ए, त्यो बाबाको बडीबाट मात्रै दक्षिणा हो।
मलाई होइन?
ए मम्मी, ए के अहिले
होइन नि फेरि।
ल
भएन, दक्षिणामा त खोट लाग्यो। यो नोटले खोट लाग्यो।
ए यो नभएकोलाई यो त कस्तो इम्पोर्टेन्ट हुन्छ।
यो नोटले खोट लाग्यो।
जमारा छ अलिक धेरै ल।
जमरा धेरै दिनको भएछ, आमाले अगाडि राखेर।
जमारा त के हो, यो त नि मकै फल्ला जस्तो छ यो जमानामा त।
ल
भाँचा खान खतरा।
ए नमानेको।
छोरा
दिनु त दुइटा दिनु।
ल ल ल दुईटा दियो त मैले।
मलाई
अब एउटा, अब मम्मी एउटा थप्नु भयो मात्रै स्टाइल छ है।
खुट्टा ढोक्ने, खुट्टा ढोक्ने, यहाँ आएर खुट्टा ढोक्नु। ल ढोक्नु
म बिहान पनि ढोएको त खोट
अनि अहिले टिका लान्छ, ढोक्नु
दसैँ।
दिए ढोक्नु।
पर्दैन।
छुएको छैन,
अब एउटा थप्नु।
छोएको छैन, कपालले मात्रै छोएको छ, हुँदैन। छिटो कपालले मात्रै छोएको, झ्याप्पै हो यसरी।
के साह्रो। लु मम्मीको त नि दक्षिणा फाल्टै नि टिका एउटा भयो भने।
यसले पनि
होस् होस् ल।
छोरी ज्ञान बाटी हो, यहाँ राख्ने अनि म लगाइदिने।
मलाई
तिमीलाई म के दिउँ भने मात्रै
मम्मीलाई भरिपूर्ण माया दिनु न, पुग्यो भने पैसा मलाई दिनु पऱ्यो मम्मी साथीहरू।
500 रुपियाँ। दादासँग मात्रै 500 रुपियाँ छ, सबैसँग 500 रुपियाँ छ।
यो त मेरो त हो नि। ल अलि यता ल ज्ञानी हुनु फेरि
अब त क्यामेरामा देखिँदैन, क्यामेरा पनि तेर्छ के भनेको।
अब म छोराछोरीलाई लगाइदिन्छु।
अब मम्मीले मलाई त 500 दिइहाल्छ टिका लगाएर, मलाई खुसी त्यसै
मलाई चाहिँ दिनु नि 500, नआमालाई दिनु।
यता यता बस्न, यहाँ बस्न बहिनीसँग नजिक
नजिकै नजिकै
नआमालाई दिनु।
यतापट्टि बस्न बहिनी त।
यता लु, उता नानी। ल
नआमा पैसा लिनु न, 100 रुपियाँ दिनुभयो भने मसँग मात्र।
ल है ल है ल है ल है ल है।
ज्ञानी हुनु मेरो छोरो, मम्मीले भनेको मान्नु।
दायाँ बायाँ नगर्नु, मम्मी बाबाले यसो है भनेको मान्नु, यस्तो है छोरा यसरी चल्नुपर्छ ओके भन्नु, रिस भनेको पैताला मुनि राख्नु, कसैलाई पनि रिस नदेखाउनु, आफू इमान्दार भए सबैले इज्जत गर्छन्, सबैको इज्जत पाइन्छ, माया पाइन्छ।
छोरा मात्र आशीर्वाद
लुगा फोहोर हुन्छ नि छोरा गर्ने।
आऊ छोरी यता, ल अलि यसरी आऊ ल, त्यसरी होइन सँगै बसेर गर न, आमा गर न त, यता लगाइदिनु, यता लगाइदिनु।
मुखमा हालिदियो नि।
मेरो छोरी ज्ञानी हुनु, मेरो छोरीलाई रोग केहीले नलागोस्, मम्मी बाबाले भनेको मान्नु, धेरै पढ्नु, ज्ञानी हुनु।
यहाँ छ है मम्मी, यहाँ यहाँ है मम्मी, यहाँ
यसलाई नेवारी हुनु मन लागेको अरे हौ,
खोइ छोरा
ए त्यता लाउनु मन लागेको?
लु
ल ल
के साह्रो नेवार हुनु मन लागेको यो।
यता पनि टाँस्नु न।
त्यतै सहनुहोस् न, ल
त्यो धेर लाउनु हुँदैन,
ए लाउने हो नमजा किन्न यो
राम्रो देख्दैन क्या छोरी।
पोली चाहिँ खुबै राम्रो भयो जस्तो राम्रो देखिँदैन अरे।
नेवार हो।
लु उतापट्टि खै
दुईपट्टि लाउनु हुँदैन त।
होइन, अलि यता लाउने र ठुलो
ए ठुलो लाउने खै कत्रो देखेछ।
बिहेमा
आमामामा
खै
मम्मी जानुभयो दसैँ दिन, अब हात्ती ल्याउने हो कि गएर ल्याउने हो?
तिमीलाई गाई दिने, तिमीलाई गाई दिनुहुन्छ मम्मीले।
मलाई गाई दिनुहुन्छ, गाई भनेको कस्तो?
अँ गाई पैसा के? गाई पैसा भनेको सबैभन्दा ठुलो पैसा,
ए म त 500 रुपियाँ चाहिन्छ।
आउन
सबैभन्दा ठुलो पैसा गाई पैसा के छोरी?
छोरीलाई सबै थोक मेरो सबै त छोरीलाई, छोरीलाई
अघि मलाई त्यस्तै भन्दै नि त, छोरा पनि भन्नुभयो।
छोरीलाई भनेको यो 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 सबै छोरीलाई हो क्या, छोरोलाई चाहिँ हो।
मलाई
अनि मै थाप्छु नि, मलाई चाहिन्छ।
मम्मी राख्नु, मलाई त अर्कै पैसा चाहिन्छ।
लौ यहाँ
मलाई बाघ चाहिन्छ,
यहाँ दे बहिनीको अहिले।
नचाहिने अरे नि त बहिनीलाई।
मलाई अर्कै मान्छे चाहिन्छ, म अरू केही
अहिले रुन्छ फेरि।
लु भाग्यमानी हुनु, ज्ञानी हुनु।
चाहिँदैन।
ह्यान्डसेक ह्यान्डसेक
हे नभन दे,
दादाले गर्नु खोज्दैछ यसले।
होइन गर्दैन। ऊ ठुलो यत्रो भएको मान्छे बुझिहाल्छ नि के गर्नु।
पत्तो निकाल्नुहुन्छ त त्यो मम्मी त।
यति हो छोरी मान्छे अघि अटो भाडा त छोरीले तिर्दै अँ हो र साँच्चै बहिनीले तिरेको पो त अटो भाडा।
यो अरू पनि दिनु त्यो भन्न सकिन्छ, अरू पनि दिनु, अरू माग, अरू भाडा माग, अटो भाडा माग।
बहिनी मायालु रहेछ त भनेर मान्छे मायालु भरे हेर्न अब मालामा सबैलाई भान्जीलाई नै धेरै दिनुहुन्छ, भान्जालाई भन्दा
त
एक
अन्त एक्लो भान्जी पो त।
ढोक्नु न, यस्तो भागेको
ए
ए म पनि ढोक्छु भाइ त।
भागेको यस्तो
लु बाबालाई पनि ढोक्नु भएको छैन।
ए अनि त्यो खालको ढोकाइ कस्तो हुन्छ? ल
अन्त त फेरि पाक्के।
ल यता यता ल यता यहाँ यहाँ ल यहाँ होइन
म पनि लगाइदिनु है टिका।
लगाइदियो लगाइदियो ल त्यो त
लाग्दैन त बहिनीलाई टिका लगाएर। ल दाजुले पनि यता तल राखेर न, तल बस नि तिमी, यहाँ बस न। यसले आशिक कस्तो दिँदैछ त्यो पैसा उता दे. अबे यहाँ धाँधली भयो, यहाँ धाँधली भयो है, यहाँ धाँधली भइसक्यो है।
के भएको छैन, बस बस न, के भएको छैन, हाम्रो कुरा हो नि त।
बस।
हेर अरू म केही भन्दिनँ, मैले भनेको मान्छे रिस उठाइस् भने त है थाहा होला कसरी खान्छस् होइन। अब आजदेखि चाहिँ तँलाई झ्यामझुम हान्नु नपरोस् है छैन। त्यो अघि मलाई राति हान्दा कसरी खुन निकाल्दिस् यहाँदेखि, त्यसरी मलाई नहान्नु। त्यो बिहानै मेरो कोठामा आएर त सुतिरहेको बेला घन्टी नबजाउनु, पूजा गरेको भन्दै नाटक पार्थ्यो होइन। त्यो फेरि मन्दिरसँगै मान्छे पनि कहाँ पुग्छ। ए अब मैले भनेको मान्नु, राम्रो पढ्न तँलाई के भन्नु, म पनि उस्तै त पनि उस्तै। ल पैसा हेर्नु है पैसा।
कति दियो? खुट्टा ढोक्लो, खुट्टा ढोक बहिनीको। नानी ढोक्नु त परिहाल्यो, ढोक न बस। ल फाइनली यता ल ल सरी यता ल।
फाइनली हाम्रो टिका आज सक्यो।
फाइनली हाम्रो टिका चाहिँ सक्यो। जमरा लाइन जमरा है।
जमरा नि घाँस जस्तो छ।
ल यता आउनु सरी ल ल ल गाइज, फाइनली हाम्रो टिका चाहिँ
तिमी भाग्यमानी अरे।
फाइनली हाम्रो टिका चाहिँ सम्पूर्ण भयो आज टिकाको दिन।
कम्प्लिट भएको छ, हाम्रो घरको सम्पन्न भएको छ।
त्यस्तो नगर भाइ,
सबैले खुसी साथ हामीले टिका लायौँ। अलिअलि यो चाहिँ रुई
पैसा कम।
मलाई 500 रुपियाँ भएन भने म रुएँ, मलाई 500 रुपियाँ भएन भनेर म रोएको।
पैसा कम भएर रुइगएपछि। ल बाई।